अब चाहिँ सबैको लागि हामी नेपालीहरू र नेपालको लागि एकदम खुसीको खबर छ। सञ्जीव लामिछाने चाहिँ रिहाई भयो, तपाईँलाई थाहा पनि होला सबैजनालाई साथीहरू। र अब उहाँले त चाँडै नै वर्ल्ड कप खेल्दैछ। अब वर्ल्ड कपको लागि पनि अब सिलेक्ट त भइसक्यो भयो। अब यो कहिले भन्दाखेरि कहिले किन कसरी भन्दा चाहिँ यो तपाईँको डेट चाहिँ तोकेको छैन ठ्याक्कै लागेर, तर तपाईँको चाहिँ उहाँले चाहिँ अब वर्ल्ड कप एकदमै चाँडै नै खेल्दैछ भनौँ न। अब एकदम खुसीको खबर, नयाँ खुसीको खबर आउँदैछ है साथीहरू। यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ साथीहरू मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम छ रन्जित बलामी हो मेरो च्यानलको सब्सक्राइबको नाम। यस्तै यस्तै क्रिकेटको तपाईँलाई यस्तै यस्तै इच्छुक छ, सञ्जीव लामिछानेको यस्तै यस्तै भिडियो हेर्नुको लागि इच्छुक छ। कहिले सञ्जीव लामिछाने अब वर्ल्ड कप खेल्दैछ त, सञ्जीव लामिछानेले अब वर्ल्ड कप खेल्दैछ त भन्नेको बुझ्नुको कारण चाहिँ तपाईँहरूको त अरूहरूले चाहिँ सबैले जे पाइ त्यही भन्छ। आफ्नो च्यानल सब्सक्राइब बढाउनुको लागि साथी मैले चाहिँ सत्य तथ्य बताइरहेको छु। मेरो च्यानलमा चाहिँ तपाईँले जति पनि एकदम सत्य तथ्य के हो त, अब सञ्जीव लामिछानेले साँच्चीकै खेल्नु पाउँछ त क्रिकेट, साँच्चीकै वर्ल्ड कप खेल्नु पाउँछ त कि पाउँदैन भन्नुको लागि चाहिँ मेरो च्यानल हेर्नु होला र सब्सक्राइब गर्नु होला है त प्यारो प्यारो मित्रहरू। र वर्ल्ड कप सञ्जीव लामिछानेले चाहिँ वर्ल्ड कप खेल्दैछ साथीहरू, हाम्रो लागि एकदम खुसी र गौरवको कुरा हो। नेपालीहरूको दाजुभाइ दिदीबहिनीको लागि चाहिँ एकदम गौरवको कुरा हो। उहाँलाई अस्ति नै रेप काण्ड लाग्यो, त्यो सबै झुटो र आरोप हो साथीहरू। सबै यो के के झुटो आरोप लाग्यो, के के झुटो आरोप लाग्यो। एउटा राष्ट्रिय खेलाडीलाई त्यस्तो झुटो कुरा लाउनु हो त हाम्रो दिदी बहिनीले त्यस्तो आरोप त लाउनु भएन नि साथीहरू। त्यही भएर साथीहरू हाम्रो नेपालको खेलाडीहरू उन्नति गर्नु नसके, हाम्रो नेपालको कलाकारहरू उन्नति प्रगति गर्नु नसके, यही कारण हो क्या साथीहरू। जे पनि आरोप लगाइदिने यार, मिले के अरे समझदार, नमिले रेप भन्छ, मिले त नबलात्कार रे, मिलेन भने त बलात्कार भन्छ। पहिला मिल्ने दुईजना सँगसँगै जाने कोठामा सबै कुरा अन्तर्मनमा सबै गर्ने, अनि पछि आएर त यो फेक, यो मलाई फसाउनुलाई यस्तो नि यताउति भन्ने हो त साथीहरू। यो सबै केटीको नि गल्ती हुन्छ, यसमा केटाको नि गल्ती हुन्छ है साथीहरू। बिना केटीको बिना केटाले त छुनु पनि सक्दैन केटीलाई। त्यस कारण के भन्छ भने म चाहिँ के भन्छु भने खेलाडीहरूलाई पनि के भन्छु भने केटीबाट चाहिँ टाढै जोगिनुहोस्, तपाईँको करियर चाहिँ राम्रो हुन्छ है। सञ्जीव लामिछाने भाइ, म त तिम्रो फ्यान हो एकदमै। अब त्यस्तो केटीको चक्कर त सक्करतिर छोड है भाइ। भाइ यस्तो हो, राजालाई त केटीको चक्कर लाग्यो भने भिखारी बनाउँछ। केटी भने यस्तो चिज हो कि हरेकमा कोही न कोही केमा न केमा नफसे पनि होइन, केटीकै जालमा फस्छ क्या साथीहरू। म भन्दैछु कि सञ्जीव लामिछाने भाइ अनि पल्साजीलाई पनि के अनुरोध गर्नु, केटीकोबाट त दूरै जानु न। बरु तपाईँलाई इच्छै लाग्छ, त्यस्तै इच्छै लाग्छ भने बिहे नै गर्नु न, सिद्धिहाल्यो नि। बिहे गरेपछि त्यो मतलबै भएन नि। अब न त अर्काको दिदीबहिनी बिगार्ने, अर्काको अब भनौँ न चेलीबेटी बिगारेपछि त अब तपाईँलाई आरोप त पक्कै लागि नै हाल्छ। यसमा फेरि मैले भन्नु खोजेको चाहिँ यसमा त केटीको मात्रै पनि गल्ती होइन, केटाको मात्रै पनि गल्ती, यसमा त 50-50 नै गल्ती हुन्छ है। प्रायः 50 भन्दा पनि अझ 80% त केटीकै हुन्छ। केटीको राज्य बिना त केही पनि गर्नै सक्दैन नि होइन साथीहरू। तर के भन्दैछु भने हाम्रो चाहिँ अब सञ्जीव लामिछाने जस रिहाई भयो, उहाँले अब क्रिकेट खेल्दैछ, वर्ल्ड कप खेल्दैछ, जस नेपालको नाम पनि रहन्छ, सञ्जीव लामिछानेको देश भनेर चिनिन्छ हाम्रो नेपाल देश। र अनि तपाईँको हाम्रो एउटा सानो भाइले हाम्रो यत्रो ठुलो देशलाई चिनाएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद मेरो प्यारो प्यारो भाइ सञ्जीव लामिछाने भाइ। त्यस कारणले यसरी खेलाडीहरूलाई चाहिँ फसाउने कोसिस नगरौँ साथीहरू होइन, किनभने तपाईँको भोलि पर्सि तपाईँको छोरा पनि हुन्छ, तपाईँको भतिज हुन्छ, तपाईँको अब भनौँ न दाइ हुन्छ, तपाईँको भाइ हुन्छ। यस्तो घटिया घटिया व्यवहार गरेर चाहिँ नफसाउनु होला है। मुद्दा मामला कोर्ट मान्छेको जिन्दगीको लाइफको कुरा छ यार, यहाँ लाइफ एकदम खतमै हुन्छ त यार। मान्छेको एउटा गलत फैसलाले मान्छेको जीवनै डामाडोल। झन्डै सञ्जीव लामिछानेलाई 8 वर्षको जेल भनेको थियो र दण्ड जस नेपाल सरकारले पनि यसो हेरेर चाहिँ उहाँलाई छोडिदिएको छ। बाहिर उहाँकोले चाहिँ केही त्यस्तो गल्ती गरेको रहन्छ, उहाँको सबुत नपुगेको खण्डमा मात्रै उहाँलाई रिहाई गरेको छ। त्यो जसले त्यो केस हाले त्यो केटीलाई त मलाई त कस्तो भन्ने मलाई लाग्छ भनेदेखि जाने बेला सँगैसँगै होटलमा जाने होइन, सबै रमाइलो कुरा रमाइलो कहानी गर्ने, अनि फोकटमा आएर त अब खेलाडीलाई यसलाई फसाउनु पऱ्यो भने पैसाको मामला त हो नि यहाँ साथीहरू, पैसाकै मामला हो कि। अब खेलाडीहरूलाई किन फसाउनु कोसिस गर्छ त, पैसाकै मामला। किनभने सबैजनाले सञ्जीव लामिछानेलाई मन पराउँदैनन्, कोही त मन पराउनु नि हुन्छ नि त। ठुल्ठुलो जस्तै अब नाम नलिउ, ठुल्ठुलो मान्छेहरूले चाहिँ अब त्यसलाई जस्तै यति यति पैसा दिन्छु बहिनी, यस्तो यस्तो गर भनेर भन्नु पनि सक्छ नि। यहाँ त केटीले केटालाई फसाउनु, केटीले केटालाई फसाउनु। त्यही कारण म भन्छु साथीहरू, म त खेलाडीहरू होस् या कलाकार होस्, यस केटीबाट चाहिँ अलग्गै जोगिनु है मेरो खेलाडी भाइहरू, मेरो कलाकार दाजुभाइ दिदीबहिनीहरू। म के भन्छु भने केटाबाट पनि जोगिनु, केटीबाट पनि जोगिनु। तपाईँलाई यस्तै मन लाग्छ भने बरु बिहे नै गर्नु, केही फरक पर्दैन है। ल भन्दा यस्तै यस्तै च्यानल हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला साथीहरू। भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। अब फेरि यस्तै यस्तै भिडियो लिएर आउँछु सञ्जीव लामिछानेको है त। के भइरहेछ तथ्य सत्य बुझ्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला है त साथीहरू।